नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म गोविन्द विश्वकर्मा। ग्लोकल समाचार सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। अमेरिका र क्यानडामा भीषण गर्मीले 1 अर्ब बढी समुद्री जीवको मृत्यु। अमेरिकाको राजधानी वाशिंगटन डिसीमा भएको गोलीकाण्डमा एकजनाको मृत्यु। अमेरिकाको डेथ भ्याली नेसनल पार्कमा अत्याधिक गर्मी, तापक्रम 130 डिग्री फरेनहाइट। अमेरिकाको फ्लोरिडामा भत्किएको भवन सञ्चालक विरुद्ध दर्जनौ मुद्दा दर्ता, वकिलहरूले निशुल्क मुद्दा लड्ने। अमेरिकाको राजधानी वाशिंगटन डिसीको होवार्ड विश्वविद्यालयमा बन्दुक देखाई लुटपाट, लुटपाटमा संलग्न एकजना पक्राउ। र अमेरिकामा 33 करोड 35 लाखलाई कोरोना विरुद्ध खोप, पुन कोरोना संक्रमण आकाशिदै।
अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ।
उत्तर पश्चिम अमेरिका र क्यानडामा पछिल्लो 15 दिनको भीषण गर्मीका कारण प्रशान्त महासागर र आसपासका समुद्रमा 1 अर्बभन्दा बढी समुद्री जीव मारिएका छन्। वैज्ञानिकका अनुसार यी जीवले भीषण तापक्रम सहन सकेका थिएनन्। यी इलाकामा गर्मीका कारण सडक चिरा परेका थिए। पछिल्लो 2 हप्ताको भीषण गर्मीका कारण पश्चिमी अमेरिका र क्यानडाका आसपासका समुद्रमा 1 अर्बभन्दा बढी समुद्री जीवको मृत्यु भएको छ। समुद्री किनार र ढुङ्गामा मृत र सुकेका सी स्टार देखिएका छन्। केही सरकारी संस्थाहरूले गर्मी इलाकाबाट समुद्री जीवलाई निकालेर चिसो पानीमा छाड्ने प्रयास पनि गरिरहेका छन्। नेसनल ओसियनिक एन्ड एटमोस्फियर एडमिनिस्ट्रेसनका बायोलोजिस्ट जोनाथन एम्ब्रोसले यस वर्षको गर्मीले समुद्री जीवमा 90% मृत्युदर देखिएको जानकारी दिएका छन्। उनले यसको दर योभन्दा पनि बढी हुन सक्ने आकलन गरेका छन्। तर उनले यसपटकको गर्मीमा मृत्यु भएका समुद्री जीवको संख्याले संशय पैदा भएको बताएका छन्। उनका अनुसार 100 करोडभन्दा बढी समुद्री जीवको मृत्यु हुनुको अर्थ कुनै ठूलो इलाकामा पुरा इकोसिस्टम नै बिग्रिनु रहेको बताइएको छ। अमेरिकाको राजधानी वाशिंगटन डिसीमा भएको गोलीकाण्डमा 2 मध्ये एकजना मेरील्यान्ड निवासीको मृत्यु भएको छ। डिसीमा यो सँगै हत्या भएको कुल संख्या 100 पुगेको डिसी महानगर प्रहरीले जनाएको छ। गत शुक्रबार डिसीको दक्षिण पूर्व स्थित फोर्ट डेभिस स्थानमा गोली हान्दा उनको निधन भएको हो। राति 11 बजे प्रहरीहरू त्यहाँ पुग्दा दुईजनालाई घाइते अवस्थामा फेला पारेका थिए। प्रहरीका अनुसार अर्का व्यक्तिलाई गोली लागेपछि अस्पताल भर्ना गरिएको छ भने उनको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। अमेरिकाको डेथ भ्याली नेसनल पार्कमा अत्याधिक गर्मी बढेको छ। गत शुक्रबार जुलाई 9 का दिन उक्त क्षेत्रमा तापक्रम 130 फरेनहाइट डिग्री अभिलेख गरिएको छ। विश्वकै कीर्तिमान तापक्रम नजिक पुगेको लस भेगास राष्ट्रिय मौसम सेवाले जनाएको छ। भविष्यवाणीकर्ताका अनुसार शनिबार र आइतबारसम्म 130 डिग्री फरेनहाइट रहने बताइएको छ। अत्यन्तै डरलाग्दो तातो अवस्था भएकोले पानीमा रहन र बाहिर घाममा नजान चेतावनी दिइएको छ। आगलागी भएको कारण भयानक गर्मीले गर्दा ओरेगन क्षेत्रमा गर्मी वृद्धि भएकोले बिजुली बत्ती जाने सम्भावना रहेकोले घर छोड्न पनि आदेश जारी गरिएको छ। अमेरिकाको फ्लोरिडा राज्यको सर्फसाइड स्थित भत्किएको भवनका सञ्चालक विरुद्ध दर्जनौ मुद्दा दर्ता भएका छन्। वकिलहरूले निशुल्क मुद्दा लड्ने भएका छन्। गत बुधबार मृतकको परिवार र पीडितको तर्फबाट स्वयंसेवक रूपमा लड्नको लागि अदालतको कक्षमा अधिवक्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। एक दर्जनभन्दा बढी मुद्दा भवनको कन्डोमिनियम संघ विरुद्ध मुद्दा दायर गरिएको समाचारमा उल्लेख गरिएको छ। अहिलेसम्म 15 वर्षीय किशोरको तर्फबाट शुक्रबार मुद्दा दर्ता गरिएको छ। घटनामा परी उनी बाँचे तर उनको आमाको मृत्यु भएको थियो। केही मुद्दा सर्फसाइड सहरको नाममा दर्ता गरिएको छ। गत बिहिबार 15वटा प्रतिवादीहरूको तर्फबाट मुद्दा दायर गरेका छन्।
अमेरिकाको राजधानी वाशिंगटन डिसीको होवार्ड विश्वविद्यालयका कर्मचारीलाई बन्दुक देखाई लुटपाट गर्ने 15 वर्षीय युवालाई पक्राउ गरिएको डीसी प्रहरीले जनाएका छन्। उनले गत महिनामा बन्दुक देखाई लुटपाट गर्ने प्रयास गरेकोमा उनलाई अभियोग समेत लगाइएको छ। डीसी प्रहरीका अनुसार डीसीको उत्तर पश्चिम स्थित 100 भवन समूहको ब्रायन्ट मार्गमा पीडित हिँडिरहेको समयमा पछाडिबाट बन्दुक देखाई उनीहरूसँग भएको सामान लुटेका थिए। पीडित होवार्ड विश्वविद्यालयका प्रयोगशालाका प्राविधिक एओन सईद अली रहेको पुष्टि भएको छ। पीडितसँग ल्यापटप रहेको थियो। लुटपाटको क्रममा भाग्ने क्रममा भुइँमा लडेपछि उनी घाइते समेत भएका थिए। प्रहरीको अनुसन्धानपछि 15 वर्षीय किशोरलाई पक्राउ गरिएको थियो। अमेरिकामा एकै दिनमा कोभिड-19बाट 18,829 जना संक्रमित भएका छन्। त्यस्तै कोरोना भाइरसबाट 225 जनाको मृत्यु भएको छ। विगत दुई हप्तामा कोरोनाबाट संक्रमित हुने औसत दरमा 59% वृद्धि भएको छ। अमेरिकामा हालसम्म कुल 6,06,289 जनाको निधन भएको छ भने दुई हप्तामा 27%ले मृत्युदर घटेको छ। हाल अमेरिकामा 17,649 जना अस्पतालमा कोरोना संक्रमितहरू भर्ना भएका छन्। अस्पताल भर्ना हुनेको दर 5%ले वृद्धि भएको छ। यो समाचार तयार पार्दासम्म कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 3,38,13,392 रहेको छ। अमेरिकामा पूर्ण खोप लगाउनेको संख्या 47.9% भएको छ भने प्रथम चरणको खोप मात्र लगाउनेको संख्या 55.4% पुगेको छ। अमेरिकामा हालसम्म 2,92,34,930 जना कोरोना संक्रमित निको भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। आइतबार बिहानबाटै भारतको उत्तर प्रदेश स्थित लखनऊको काकोरीमा आतंकवाद विरुद्ध सेनाले अपरेसन चलाएको छ। पछिल्लो 7 घण्टामा सेनाले 2 अलकायदाका आतंकवादीहरूलाई पक्राउ गरेको छ। 5 आतंकवादी भने अहिले पनि फरार रहेका छन्। साथै सेनाले 2 सुटकेस बारुद समेत बरामद गरेको छ भने कुकर बम तथा टाइम बम पनि भेटाएको छ। चीनका स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ यी तथा चीनका लागि रुसी राजदूत आन्द्रे डेनिसोभले दुई देश बीचको सन्धिको 20औं वार्षिकोत्सवका अवसरमा आइतबार बेजिङमा हस्ताक्षर भएको छ। दुवैको उत्सव मनाउनको लागि वाङ र डेनिसोभले बेजिङ स्थित दियायोई ताई स्टेट गेस्ट हाउसमा भेटघाट गरेका हुन्। गत जुन 28मा चीनका राष्ट्रपति सी जिनपिङ तथा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आधिकारिक रूपमा उक्त सन्धिलाई विस्तार गर्ने सहमति जनाएका थिए। अमेरिकी प्रभुत्वलाई चुनौती दिने उद्देश्यका साथ चीन र रुसबीचको मित्रता झनै प्रगाढ बन्दै गइरहेको टिप्पणी हुने गरेका छन्। अब आर्थिक समाचार। टिकटकको सञ्चालक कम्पनी वाइट डान्सको आम्दानी सन् 2020मा अघिल्लो वर्षको तुलनामा 111% बढेर 34.3 बिलियन डलर पुगेको छ। खुद नाफा पनि 93%ले बढेर 19 बिलियन डलर पुगेको छ। वाइट डान्सका टिकटक लगायतका विभिन्न एप्लिकेसनमा सन् 2020को अन्तसम्म 1.9 बिलियन प्रयोगकर्ताहरू रहेका छन्। आफ्ना प्लेटफर्महरूमा विज्ञापन नै कम्पनीको आम्दानीको मुख्य स्रोत रहेको जनाइएको छ। कम्पनीले सन् 2020मा भने कैयन झमेलाहरू झेल्नु परेको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटकलाई प्रतिबन्ध लगाउन कार्यकारी आदेश जारी गरेका थिए भने चीनमै पनि व्यक्तिगत विवरण सङ्कलनका सन्दर्भमा झमेला बेहोर्नु परेको थियो। एक तथ्याङ्क अनुसार अमेरिकामा टिकटक प्रयोगकर्ताहरू सबैभन्दा धेरै रहेका छन् भने त्यसपछि सबैभन्दा धेरै प्रयोगकर्ताहरू Indonesia, Russia, Japan, France, Germany, UK र इटालीमा रहेका छन्। अब खेलकुद समाचार। लियोनल मेस्सीको टिम अर्जेन्टिनाले 28 वर्ष लामो उपाधिविहीन यात्रामा पूर्णविराम लगाउँदै कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। 47औं संस्करणको कोपा अमेरिका फुटबलको फाइनलमा पाहुना टोली अर्जेन्टिनाले ब्राजिललाई उसकै घरेलु मैदानमा 0-1 हराउँदै उपाधि पोल्टामा पार्न सफल भएको हो। यससँगै अर्जेन्टिनाले अन्तर्राष्ट्रिय मञ्चमा सन् 1993 पछि पहिलो उपाधि जित्न सफल भएको छ। यता कप्तान लियोनल मेस्सीले पनि यति लामो करियरमा पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्न सफल भएका छन्। 34 वर्षको उमेरमा आज मेस्सीले देशको जर्सीमा पहिलो उपाधि जित्दै आफूमाथि लाग्दै आएका तमाम आरोप र आलोचनाको जवाफ उपाधिका साथमा दिएका छन्। ब्राजिल स्थित रियो दी जेनेरियो स्थित माराकाना रंगशालामा भएको उपाधि भिडन्तमा अर्जेन्टिनालाई उपाधि जिताउनको लागि एकमात्रै विजय गोल एन्जेल डी मारियाले गरेका थिए। अन्ततः उसले बाँकी समयभरि सोही अग्रता बचाएर खेलका साथै उपाधि पनि जित्न सफल भएको थियो। अर्जेन्टिनाका लागि यो समग्रमा कोपाको 15औं उपाधि रहेको छ। अब जनमतको पालो। हिजो हामीले सोधेको जनमतको प्रश्न थियो, अमेरिकाले हाइटीलाई सैन्य सहयोग गर्न अस्वीकार गर्नुलाई तपाई के भन्नुहुन्छ? ए सही कदम, बी सहयोग माग्नेलाई दिनु राम्रो हुन्थ्यो, सी आन्तरिक मामिलामा नछिरेकै राम्रो। प्राप्त जनमत यस प्रकार छ। ए 30%, बी 55%, सी 15%।
आजको लागि जनमतको प्रश्न रहेको छ, अमेरिकामा पुनः कोरोना संक्रमण आकाशिँदै जानुलाई तपाईँ के भन्नुहुन्छ? ए. सरकारवालाको ध्यान नजानु, बी. स्वास्थ्य मापदण्डको पालना नगर्नु, सी. स्थिति हेरेर निर्णय गर्न सक्नु। सामाजिक सञ्जाल फेसबुक मार्फत जनमत स्तम्भ अन्तर्गत सोधिएको प्रश्नमाथि तपाईँले गरेको टिप्पणी भोलि प्रसारण हुने ग्लोकल समाचारको जनमत स्तम्भमा समेट्नेछौँ। कृपया तपाईँ पनि आफ्नो मत र प्रश्नमाथिको टिप्पणी गर्नुहोला। ग्लोकल समाचार सकिनु अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिका र क्यानडामा भीषण गर्मीले 1 अर्ब बढी समुद्री जीवको मृत्यु। अमेरिकाको राजधानी वाशिंगटन डिसीमा भएको गोलीकाण्डमा एकजनाको मृत्यु। अमेरिकाको डेथ भ्याली नेसनल पार्कमा अत्याधिक गर्मी, तापक्रम 130 डिग्री फरेनहाइट। अमेरिकाको फ्लोरिडामा भत्किएको भवन सञ्चालक विरुद्ध दर्जनौ मुद्दा दर्ता, वकिलहरूले निशुल्क मुद्दा लड्ने। अमेरिकाको राजधानी वाशिंगटन डिसीको होवार्ड विश्वविद्यालयमा बन्दुक देखाई लुटपाट, लुटपाटमा संलग्न एकजना पक्राऊ। र अमेरिकामा 33 करोड 35 लाखलाई कोरोना विरुद्ध खोप, पुन कोरोना संक्रमण आकाशिदै। हवस् त ग्लोकल समाचार आजको लागि यति नै। अर्को समाचार लिएर हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित म गोविन्द विश्वकर्मा बिदा हुन चाहन्छु। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।